Hello everyone, welcome back to my YouTube channel and to vlog. फेरि पनि आज चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ है, जुन चाहिँ मैले थम्बनेलमा राखिदिइसकेको छु। सो भिडियो चाहिँ म लिएर आइसकेको छु अझ लगभग लगभग 4-5 दिनको डिफ्रेन्टमा है। लङ भिडियो अब नहालेको पनि धेरै भएको छ, त्यही भएर आज फेरि नयाँ कन्टेन्ट्सहरू लिएर चाहिँ म आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यस्तै छ गाइज, अब डेली लाइफ स्टाइलमा चल्ने मेरो त्यस्तै हो गाइज है। घाँस दाउरा अनि यताउता घरको कामहरू त्यस्तै हो मेरो चाहिँ। डेली लाइफमा चलिराखेको कामहरू त्यस्तै विषयमा म ल्याउने गर्छु। अनि अब कन्टेन्टहरू, अरू अरू कन्टेन्टहरू ल्याउन चाहिँ गाह्रो हुन्छ है। अहिले त्यति च्यानल पनि ग्रो नभएको कारण चाहिँ अब कन्टेन्ट्सहरू, नयाँ नयाँ कन्टेन्ट्स, फाल्टो फाल्टो खालको कन्टेन्ट्सहरू ल्याउनु चाहिँ अलिक गाह्रो भएको छ है। त्यही भएर आज फेरि मैले न्यू कन्टेन्ट्स लिएर त्यही अब घाँस दाउरा त्यस्तै विषयमा है म भिडियो चाहिँ लिएर आइसकेको छु गाइज। Let's see, देख्न सक्नुहुन्छ है त। अब चाहिँ पुरै जुका लाग्न थालिसकेछ है। बर्खा लागेकै भन्दा हुन्छ, अब चाहिँ सायद जुकाहरू लाग्न थालिसक्यो। आज चाहिँ यो अलैँची यो धेरै वर्ष भयो है, हिजो अस्ति 4-5 दिन लगभग चाहिँ कन्टिन्यू वर्षा भएको थियो है। अनि त्यति बेला चाहिँ मैले त्योभन्दा अगाडि चाहिँ 1-2 दिन अगाडि चाहिँ मैले धराप थापिराखेको थिएँ। धराप चाहिँ यस्तो छ है। अब यस्तोमा चाहिँ यो गोटीहरू सबै खाइदिन्छ है, के हो यो मुसाले सब हानिदिन्छ, खाइदिइसकेको थियो। अनि त्यही भएर मुसालाई चाहिँ यसरी धराप थापिदिएको थिएँ। यसरी पर्छ है साथी हो, यो मुसा चाहिँ यो धरापमा यसरी पर्छ, देख्न सक्नुहुन्छ। कुहिसकेछ है, पुरै कुहिसकेछ। ल साथीहरू, यतातिर चाहिँ पानी बढी भएर चाहिँ पहिरो पनि हिँड्न थालिसकेछ। राम्रो बगान थियो यहाँ चाहिँ अलैँचीको, लग्दैछ यहाँ थोरै। पानी बढी भयो भने फेरि यस्तो छ बिजोग, पानी धेरै भएको पनि हुँदैन, थोरै भयो भने पनि हुँदैन। यहाँ गइसकेछ पहिरो हात्ती, 20-25 केजी जति अलैँची चाहिँ यहाँ लगिदिइसकेछ पहिरोले। ल साथीहरू, यहाँ अर्को पनि परेछ, 4-5वटा थापेको धरापमा दुईवटा चाहिँ परेछ, पुरै चेप्टै भएछ क्या यो चाहिँ। यस्तो झुस्ले छ कि आमा, झुस्ले कि रह्यो कहाँदेखि चिलाएर खत्तम हुन्छ। फाइनल्ली साथीहरू, म चाहिँ यहाँ पर यहाँ मेरो अलैँची बगान आइसकेँ है। यही हो एरिया। यतै वरिपरि चाहिँ म घाँस काट्नेवाला छु। यो पछाडिपट्टि जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ अम्लिसो, त्यही काट्ने छ। अनि त्यही वरिपरि अरू अरू ससानो घाँसहरू पनि पाइहालिन्छ। यस्तै छ है, घाँस चाहिँ यही काट्नेवाला छु। अनि यो वरिपरि भयो, यो अस्ति भर्खर मैले गोडेको थिएँ यो अलैँची चाहिँ, यो देख्ने वरिपरि यो देख्ने, यो पर डाँडादेखि यो तलसम्म यो चाहिँ मेरो भयो अलैँची है। यस्तै छ। अब चाहिँ घाँस काट्नेवाला। साथीहरू, मैले चाहिँ घाँस पनि यहाँ रेडी गरिसकेँ है, काटिसकेको छु। काटेको भिडियो चाहिँ राखिनँ। अनि यताबाट देख्न सक्नुहुन्छ, यो थोरै थोरै अलैँची पनि फाँडेको छ। ल, 3-4 दिन हराएको एउटा बाख्रा माउ थियो। 3-4 दिन नभेटेको भएको थियो, आज भेटियो। यहाँ दुईवटा बच्चा जन्माइसकेको रहेछ बाख्राको पाठा चाहिँ, सेम माउ जस्तै जन्माएछ। अनि माउ चाहिँ अहिले कहाँ चर्नु गएको रहेछ, बेलुका चाहिँ यहीँ आएर बस्ने।
घर छ क्या हो है, बाटोमै रहेछ। यहाँ यता वरिपरि यो सब यस्तो छ, यहाँ बसेको रहेछ। अनि जङ्गल यस्तो छ है, यहाँ तलतिर जन्मेको जस्तो छ, वरिपरि यस्तो छ जङ्गल। यहाँ माथि गोठ, मेरो चाहिँ गोठ माथि हो, त्यहाँदेखि धेरै तल तल रहेछ। यहाँ जन्माइराखेको रहेछ दुइटा, लगभग 2 दिन 3 दिन भइसकेको रहेछ यो जन्मेको। यहाँ दुइटा सेम, दुइटा सेम छन् बच्चाहरू चाहिँ। अब माउ चाहिँ खोज्नुपर्ने हुन्छ, म एकछिन माउलाई खोजेर आज चाहिँ माथि गोठतिर लानुपर्ने छ। ए माउलाई चाहिँ भर्खर खोजेर ल्याएको छु। सेम छ दुइटा बच्चा, सेम सेम माउ जस्तै छ, फरकै खाँदैन। अब गोठतिर लानु पऱ्यो दुइटैले यिनीहरूलाई। अनि र आजको भ्लग चाहिँ यति नै रहनेछ साथीहरू। अब हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, कमेन्टमा लेख्न सक्नुहुन्छ है कस्तो खालको भिडियो ल्याउँदा ठिक हुन्छ भनेर। म विशेष चाहिँ त्यही खालको ल्याउने कोसिस गर्छु। धेरैजना साथी नभए पनि, धेरैजना सब्सक्राइबर नभए पनि म अब थोरै दुई चारजनाले हेरिदिनुहुन्छ मेरो भ्लगलाई चाहिँ। त्यही हो है, सुरु सुरुमा त्यस्तै नै हुन्छ, त्यही भएर केही छैन। जतिजनाले हेर्नुहुन्छ तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ है त, मनमा लागेको कुरा चाहिँ कस्तो खालको भिडियो ल्याउँदा चाहिँ राम्रो हुन्छ, तपाईँहरूलाई कस्तो खालको ल्याउँदा चाहिँ ठिक लाग्छ, त्यो खालको नै ल्याउने कोसिस गर्छु। सो भन्दै आज चाहिँ यति नै, मेरो भ्लग यति नै। गाइस त्यही हो है, अब चाहिँ आजको लागि चाहिँ यति नै भ्लग। नेक्स्ट भिडियो पनि अवश्य ल्याउनेछु भन्दै आजको लागि चाहिँ यति नै है साथी हो।